कुनै एउटा स्टाफलाई तोकिदिएँ मैले, उसले काउन्सिलिङ गर्ने भनेको तपाईँ गएको दिन त्यो स्टाफ बिदा बसिदिनु भएको रहेछ, सिद्धियो नि त कुरा त। अब के कसरी सर्भिस लिनुहुन्छ भनेपछि त्यस्ता ब्यारियर्सलाई पनि ध्यानमा लिएर चाहिँ के गरिरहेछ भने सबै स्टाफ्सहरू चाहिँ
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
एटलिस्ट यो फ्रेन्डलीको कन्सेप्ट चाहिँ सबैलाई थाहा हुनुपर्छ, सो that उहाँहरूले कुनै पनि व्यक्ति चाहिँ गेटबाट छिर्ने बित्तिकै उहाँहरूले गर्ने व्यवहार चाहिँ के हुनु पर्यो त, फ्रेन्डली एडप्टिभ खालको बिहेभियर चाहिँ फिल गर्नु पर्यो भन्ने खालको कन्सेप्ट चाहिँ अहिले छ। त्यो भएपछि बिस्तारै चेन्जेस हुँदै आउँछ गएको छ। अब यो फाइनेन्सियल र ट्रान्सपोर्टको च्यालेन्जको पार्टमा अघि अलिकति कुरा पनि आयो। मलाई यसमा जोड्न मन लागेको कुरा चाहिँ के हो भने धेरैले गभर्मेन्टलाई सपोर्ट गरेर यसो गर्न सकिन्छ पनि भन्नुभएको छ, कतिले यसो गर्न सकिन्छ भन्नुभएको छ, तर मेजर कुरा चाहिँ सबैले राख्नुभएको कुरा एकदमै जायज छ। उहाँले पनि राख्नुभएको थियो अघि कुरा, जस्तै घरमै सर्भिस पुर्याएर भयो त हस्पिटलको इक्विपमेन्ट पुर्याउन सक्नुहुन्छ भन्नुभएको थियो। त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि क्याटेगोराइजेसन गर्न सक्छौँ क्या। जस्तै उहाँले सुजितजीले भन्नुभएको कुरा चाहिँ हामीले इन्फर्मेसनको पार्टमा, नलेज स्पेसिफिक पार्टमा त्यो कुरा चाहिँ हामीले घरमै गएर पनि सर्भिस दिँदाखेरि कतिपय कुरा राम्रो भयो। जस्तै अति अशक्तता भएको अथवा त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले घरमै गएर सेवा दिँदा पनि फरक पर्यो। तर जसलाई चाहिँ के हुन्छ भने घरमा बस्दा बस्दा पनि कतिपय अवस्थामा चाहिँ अप्ठ्यारो लागिरहेको हुन्छ, घरबाट हिँड्न पाए हुन्थ्यो जस्तो पनि फिल भइरहेको हुन्छ, अलिकति आफूलाई त्यो काइन्ड अफ बाहिरको सराउन्डिङ्स देख्दाखेरि मन आनन्द हुने पनि हुन्छ त्यस्तो त्यो अवस्थामा। र साँच्चै सर्भिस लिन हस्पिटलै जान सिटी स्क्यान गर्नु पऱ्यो, भिडियो एक्सरे गर्नु पऱ्यो भने त घरमा ल्याएर साध्य हुँदैन। त्यस्तो अवस्थामा चाहिँ फेरि हस्पिटलै पुर्याउने पर्ने खालको सर्भिस हुनुपर्छ। त्यही भएर के हुनु पऱ्यो भने हाम्रो अहिले भएको इन्फ्रास्ट्रक्चर, हाम्रो अहिले भएको सिस्टम, त्यसलाई नै इनबिल्ड गर्दै अर्को नयाँ सिस्टम डिजेबिलिटीको लागि फ्रेन्डली छुट्टै सिस्टम भनेर गर्न थाल्यौँ भने एकदम धेरै फाइनेन्सियल बर्डन हुन्छ। तर अहिले भएकै सिस्टममा इन्टिग्रेट गरेर कसरी जाने, जस्तै अघि त्यहाँनिर म बसिरहँदा एकजना बहिनीले हामीले एफसिएचबीलाई नै अझै बढी फोकस गरेर उहाँहरूलाई चाहिँ इन्फर्मेसन दिन सक्यो भनेदेखि उहाँहरूले डिसिमिनेट गर्नुहुन्थ्यो त्यहाँको, त उहाँहरू जति नजिक त कोही हुँदैन नि त कम्युनिटीमा भन्ने कुरा गर्नुभएको थियो। त्यो पनि एउटा बेस्ट आइडिया हो, किनभने त्यो हाम्रो अब तर एफसिएचबीले कति ग्राफ्ट गर्ने, उहाँले लगेर कति इन्फर्मेसन चाहिँ दिन सक्ने भन्ने कुरा फेरि अर्को पाटो छ होइन। त्यही भएर के छ भने कम्युनिटी इटसेल्फ अहिले त लोकल गभर्मेन्ट आफै एउटा सरकार भएको हिसाबले गर्दा लोकल गभर्मेन्टले जबसम्म यसको अपनत्व लिएर यो विषयलाई चाहिँ इफेक्टिभली सोच्नुहुन्न तबसम्म यो प्रोग्रामेटिकल्ली हामीले अगाडि बढाउनलाई चाहिँ बहुत गाह्रो हुन्छ होइन। अर्को भनेको यो सर्भिस प्रोभाइडरको ब्यारियर, एटिट्युडनल ब्यारियर भन्ने कुरा पनि आएको छ। त्यो एकदमै जायज हो, त्यसमा रियल कुरा नै आएको छ, किनभने सर्भिस प्रोभाइडरलाई कसरी सेवा दिने भन्ने कुरै हामीलाई थाहा छैन, ट्रेनिङ चाहियो भन्नुभएको छ। यसको मतलब चाहिँ हामीले बनाएको डिजेबिलिटी फ्रेन्डली निर्देशिकालाई अब लोकल लेभलसम्म नेपाल सरकारले नै कसरी पुर्याउने भन्ने कुरा चाहिँ हामी सोच्दैछौँ। अब यसपालिको बजेटमा चाहिँ कुनै प्रोग्राममा त्यसलाई चाहिँ इन्कर्पोरेट गरेर हाल्न मिल्यो भने हामी त्यो बजेटरी पार्टलाई पनि धेरै पनि चाहिँदैन क्या। जस्तै एडोल्सेन्ट फ्रेन्डली हेल्थ सर्भिस बनाउनलाई के के चाहिन्छ भन्ने कुरा अहिले एडोल्सेन्ट फ्रेन्डलीको हामीले निर्देशिकाको बारेमा चाहिँ ओरिएन्टेसन गराउने भनेर गभर्मेन्टबाटै प्रत्येक पालिकालाई पैसा पठाइरहेछौँ। त्यसबाट के भएको छ भने एउटा एडोल्सेन्ट फ्रेन्डली सर्भिस भनेको यो हो, यस्तो गर्नुपर्छ, यसमा यो यो कुरा चाहिन्छ भन्ने कुरा चाहिँ लोकल लेभलकोलाई थाहा हुन थालेको छ क्या। भनेपछि अब डिजेबल फ्रेन्डलीलाई पनि हामीले अलिकति त्यसमै जोडेर चाहिँ अलिक बजेटरी पार्टलाई थोरै बढाएर पठायौँ भने सक्छौँ कि भन्ने कुरा चाहिँ हामी पनि सल्लाह गर्दैछौँ। पछि हाम्रो सेक्सनमा पनि सल्लाह गरौँला यो विषयलाई होइन। अर्को चाहिँ अघि म्यामले कुरा उठाउनु भएको थियो, जस्तै हामीले डिजेबिलिटीको 10वटा त्यो टाइपहरूमध्ये पनि जुन कग्निटिभ र इन्टेलेक्चुअल डिजेबिलिटीको पार्ट छ त्यसलाई चाहिँ हामीले समेट्न सकेनौँ कि त्यो विषयमा चाहिँ सोच्नुपर्छ भन्ने कुरामा हामी एकदमै अवेर छौँ। मैले धेरैवटा प्रोग्राममा भनेको छु, जस्तै अहिले चाहिँ कस्तो देखिएको छ भने प्रत्येक घरमा अटिजमको एउटा चाहिँ अहिले नयाँ जन्मिरहेको जेनेरेसनहरूमा चाहिँ अटिजम देखिएको छ क्या। त्यो चाहिँ अब हामीले रिसर्चको हिसाबले त मैले भनेको होइन, तर मेरै फ्यामिली इन्भाइरोमेन्टभित्र पनि मैले कतिजना अटिजम भएको बच्चाहरू चाहिँ मेरो आफ्नै रिलेटिभ्समा देखेँ क्या। यो हिसाबले गर्दा अब अहिलेको ट्रेन्ड जस्तो छ, जसरी हामी चाहिँ ड्राइभ भइरहेछौँ नि त्यो विषयलाई पनि बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ क्या। त्यो हिसाबले अब अटिजमको पार्टलाई चाहिँ अभियसली नै यो उसमा चाहिँ आउनै पर्छ त्यो, र इन्टेलेक्चुअल र कग्निटिभ डिजेबिलिटीको कुरालाई पनि ल्याउनुपर्छ। अनि अर्को जातीयतालाई भूगोलको आधारमा पनि गर्ने भन्ने हिसाबमा चाहिँ जहिले पनि यो प्रायोरिटीमै पर्छ। जहिले पनि हामी जस्तै अहिलेको तपाईँहरूले हेर्नुभयो भने जति पनि अफिसहरूमा जानुहुन्छ प्रायः यङ एन्ड इनर्जेटिकहरू नै देख्नुहुन्छ, प्रायः लिडर्सहरू धेरै जस्तो अलि माथिल्लो लेभलको चाहिँ अलिकति एज भएकै हुनुहुन्छ होइन। नत्र अब यहाँ बाला म्यामलाई पनि मैले देखिरहेको छु, बाला म्याम हामी भनेका सबै सेक्सन चलाउने व्यक्तिहरू हामी सबै यङ एन्ड इनर्जेटिक छौँ भन्छु होइन मैले। त्यसको अर्थ के हो भने हामीले के बुझ्या हुन्छौँ भन्दाखेरि इन्क्लुसिभनेसको पार्टलाई चाहिँ हामीले जुनसुकै प्रोग्राममा पनि त्यसलाई चाहिँ इन्क्लुड गरेर लानुपर्छ, यो चाहिँ इम्पोर्टेन्ट पार्ट हो भन्ने कुरा चाहिँ हामी बुझेका छौँ। त्यही भएर सबै प्रोग्राममा हामीले इन्क्लुजिभली लाने कुरालाई चाहिँ हामी जुनसुकै डकुमेन्टमा पनि राख्नलाई त्यो चाहिँ अवेर छौँ।